देवता रिसाएको वर्ष। सिरानीपुरमा त्यो वर्ष ऋतुहरू ढिला आउन थाले। असार आयो तर पानी आएन, हिउँद आयो तर चिसो भएन। मान्छेहरू भन्थे मौसम बिग्रियो। बुढाहरू भन्थे होइन, देवता असन्तुलित भए। एक बिहान पूर्वतिरको आकाश रातो भयो। सूर्य उदाए पनि ताप थिएन, जस्तो कि उज्यालो रिसाएको हो। खोलाको पानी घट्यो, माछा सतहमा उफ्रिन थाले, पशुहरू बस्ती नजिक झर्न थाले। त्यही दिन गाउँको ढोकामा रहेको ढुङ्गाबाट पहिलोपटक धुवाँ निस्कियो। अक्षरहरू फेरि चम्किए। जब चेतावनी बेवास्ता हुन्छ, देवता मौन बस्दैनन्। त्यही रात पहाडभित्र गर्जन सुनियो। भूमिधर, धराधरका रक्षक देवता, ढुङ्गाको सिंहासनबाट उठे। उनको स्वर गर्जियो, मैले दण्ड मागेको थिइनँ, म चेतना चाहन्थे, तर मान्छेले सुविधा रोज्यो। पहाडको मुटु चिरियो, सानो पहिरो खस्यो। महाविनाश होइन, अभ्यास मात्र। लोकपाल प्रकट भए, कर्मका साक्षी। उनले भूमिधरलाई रोके, अझ एक वर्ष देऊ, यदि मान्छे फेरिएन भने नियम बदलिन्छ। भूमिधर मौन भए, तर आँखा आगो जस्तै थिए। त्यही वर्षलाई देवताहरूले नाम दिए, रिसको वर्ष। सिरानीपुरमा बहस सुरु भयो। कसैले भन्यो यो सबै संयोग हो, कसैले भन्यो देवताको डर देखाएका हुन्। तर बजार भने बढ्दै गयो। नयाँ सडक खनियो, वन फेरि काटियो, यसपटक लुकी लुकी। माटो चुप थियो, तर त्यो चुप्पी भारी थियो। बुढो आनन्द फेरि ढुङ्गा सामु उभियो। उसको स्वर कापेको थिएन, दुखेको थियो। उसले भन्यो, देवताले विनाश चाहँदैनन्, उनीहरू सन्तुलन खोज्छन्। यदि हामी नसुध्रिए देवताले होइन, प्रकृतिले हामीलाई हटाउँछ। मानिसहरू मौन भए, तर मौनता बुझाइको थिएन, डरको थियो। त्यही वर्ष असारमा बेमौसमी असिना पर्यो। कार्तिकमा पहिरो गयो, माघमा आगलागी भयो, फागुनमा महामारी फैलियो। गाउँले बुझ्न थाले, यो दैवी प्रकोप होइन, दैवी प्रतिक्रिया हो। हिमालको काखमा देवता, मातृका र लोकपाल बसे। भूमिधरले भने, अब सन्तुलन या त बलपूर्वक आउँछ या चेतनाबाट। मातृकाले आँखा भिजाइन्, यदि मान्छे मर्छ भने माटो पनि रित्तिन्छ। लोकपालले निर्णय लेखे, तर पढेनन्, किनकि त्यो निर्णय मान्छेले लेख्न बाँकी थियो। वर्ष सकिन 3 महिना बाँकी थियो। आकाश भारी थियो, पहाड चुप थियो, खोला रोकिएको जस्तो देखिन्थ्यो। देवताहरू पर्खिरहेका थिए। सिरानीपुर अब कथाको केन्द्र थिएन, निर्णयको केन्द्र थियो। देवताको रिस भनेको विनाश होइन, चेतावनी हो। प्रकृति बिग्रिनु संयोग होइन, कर्मको प्रतिफल हो। अन्तिम निर्णय सधैँ मान्छेकै हातमा हुन्छ। महाविनाश आउनुअघि सधैँ मौका दिइन्छ।